नमस्कार, मेरो नाम मिनबहादुर तामाङ। आज पनि म घुम्न जाउँ नुवाकोट भन्ने एउटा शीर्षकको ऐतिहासिक कविता वाचन गर्न गइरहेको छु। हिजो पहिलो भाग मैले वाचन गरेँ भने आज दोस्रो भाग वाचन गर्नेछु र यो तेस्रो भागसम्म छ। यो मैले नै लेखेको हो। यदि तपाईँहरूले झन् राम्रो लेख्नुभयो भने झनै राम्रो नुवाकोटको बारेमा नुवाकोट निवासी जसले पनि लेख्न सक्नुहुन्छ। जतिजनाले सुन्नुहुन्छ, मेरो सानो बिन्ती छ कि सुनेर लाइक, सेयर अनि कमेन्ट गरिदिनु होला कि धेरै मान्छेलाई पुगोस् र नुवाकोटको दरबार हेर्न आएको होस्। यो 90 सालको भूकम्पले गर्दाखेरि 9 तलेबाट 7 तलेमा झारेको छ। त्यो पछि नुवाकोटको धेरै मान्छेहरू कहाँ कहाँ पुगिसके, कहाँ कहाँ पुगिसके, माथिल्लो ओहदामा काम भइसक्यो, तर पनि नुवाकोटको त्यो दरबारको 2 तला थप्ने कसैले पनि चासो गरेन। सही त्यो कार्यभारको जिम्मेवारी यही काखमा होला होइन। एक दिन त्यो पुरो हुनेछ, 9 तले बनाउने नै छु। र अर्को कुरो, यो नेपाल जन्माएको, नेपाल देशको नाम नेपाल जन्माएको र नेपालको पुरानो राजधानी हो, जो 25 वर्ष शासन चलाएको दरबार हो। त्यो नेपालको शासन चलाएको पुरानो दरबार हो त्यो। जहाँसम्म लाग्छ इतिहासमा कोही कोहीलाई थाहा होला, यो बडा महाराज पृथ्वीनारायण शाहले बनाएको दरबार चाहिँ होइन। त्यहाँ पहिला नै राजा थिए र त्यो राजालाई लडाइँमा हराएर पृथ्वीनारायण शाहले लिएको हो। अब म तपाईँहरूलाई कवितातिर जानेछु। घुम्न आउनुहोस् नुवाकोट दरबार। अब तपाईँहरू कविता सुन्नुहोला। हिजोको बाँकी भाग है। पुरानो यो राजधानी नुवाकोटको दरबार चलाएका थिए शासन सत्ता नेपालको सरकार। विशाल नेपाल जन्म भयो यही नुवाकोटले, युद्धगामी बैरीहरूलाई ढुङ्गा मुढाले रोके। म आफू गर्वित छु नुवाकोटमा जन्मिन पाएकोमा। उता देख्छु खरानी टार, पल्लो थानसिङ फाँट, यता पर्यो गेरको टार, तलतिर बटार, वरिपरि खेतको फाँट, माथि दरबार, यहीँबाट जन्म भयो नेपाल सरकार। नेपाल भन्ने देश नुवाकोटको दरबारबाट जन्मिएको हो। भक्ति गर्थे राजा रानी बाघ भैरमकोटलाई। मेरो घर चाहिँ बाघ भैरमकोट भन्दा पारिपट्टि पर्छ। भक्ति गर्थे राजा रानी बाघ भैरमकोटलाई, बाघले शिकार गरी ल्याउँथे दरबारीय भोजलाई। बाघलाई आफ्नो वंशमा पार्थ्यो मन्त्र जपाएर, फेरि पनि ल्याउनु भन्थे बाघलाई फकाएर। यो चाहिँ पुरानो कुरा हो हैन। दरबारको भोजको लागि चाहिँ बाघले शिकार गरेर ल्याउँथ्यो अरे। नुवाकोटमा कोलोनी, आँपको बगैँचा, 2-3वटा पावर हाउस यहाँ चल्दैछ। बगैँचामा फलफुलहरू निकै फल्दैछ, सौन्दर्य रमाहटले रात ढल्दैछ। नुवाकोट भई बगी जान्छ त्रिशुलीको नदी, यही नदीले बढाइदिन्छ सुन्दरताको गति। दिनै ढल्छ रात ढल्छ थाकिँदैन कति, देवी घाटमा भइदिएछ बडा महाराजको सती। तपाईँहरूले पृथ्वीनारायण शाह चाहिँ को देहत्याग चाहिँ देवी घाटमा भएको भन्ने कुरा इतिहासमा पक्कै पनि सुन्नुभएको छ होला। इन्टेकबाट माछा पोखरी सिधा जानु है, इन्द्रावती दिदीबहिनीलाई कोसेली लानु है, बगैँचामा कोदो कोला मिठो पिउनु है, नुवाकोटलाई सम्झेर जीवन जिउनु है, नुवाकोटलाई सम्झेर जीवन जिउनु है। धन्यवाद।